छोरी, म अनि मेरो वाइफ भएर तिनजना हामी परिवार पुम्दिकोट घुमे। ए यो त ढक्कन लाउनै मिल्दैन होला दाइ। यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी।
भिडियोको लाइक गरौँ, सब्सक्राइब गरौँ।
सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लगको साथमा आज चाहिँ हामी पुम्दिकोट जाँदैछौँ। अनि आज चाहिँ यसो छोरी, म अनि मेरो वाइफ भएर तिनजना हामी परिवार पुम्दिकोट घुमेर आइदिउँ न त भनेर हामी पुम्दिकोट जाँदैछौँ। र बाइकमा चाहिँ पेट्रोल हाल्न पर्ने हुन्छ। सो पेट्रोल पम्प कतातिर हो? पेट्रोल पम्प यहाँनिर रहेछ गाइज। हामी चाहिँ पहिला पेट्रोल हाल्ने कार्यक्रम हुन्छ। ल दाजु पेट्रोल हालिदिनु त 500को।
1000को हालिदिनु दाइ। बिहान
अन्नपूर्ण आयल
दिनुहोस् न।
कति भनिस् तैँले? पेट्रोल
जतिको भने नि हाल्नु नि।
फेरि भरिएला नि, ओभरफ्लो होला नि फेरि।
खली त आउँछ भ्याएको
ए यो त ढक्कन लाउनै मिल्दैन होला दाइ,
भोलि हो,
माथि नै आयो।
उठेर लाउनु न पेटमा पर्दैन। खाली आउँछ है, अनि चौरानमा
के हो यार। सो 1000को पेट्रोल हाल्यौँ है हामीले चाहिँ।
फुल भयो।
पेट्रोल चाहिँ आज वेल ब्याल भयो यार। भयो।
अँ भइसक्यो।
पेट्रोल हालेर चाहिँ हामी लाग्यौँ।
पेट्रोल त यहाँ आएर हालेको थियो, तर कस्तो पेट्रोल पऱ्यो थाहा छैन।
पेट्रोल चाहिँ आज फुल्ली हालियो, तर ओभर पेट्रोल चाहिँ फेरि ओभरफ्लो हुने हो कि। अहिले हामी चाहिँ यो बिरौटा चोकमा छौँ।
हजारको पेट्रोल हालेर घुम्दै हिँड्ने
बिरौटा चोकमा यताको बाटो चाहिँ मक्खन छ गाइज, तपाईँ देख्न सक्नुहुन्छ है। यहाँ पनि दुई लाइनको बाटो बनाएको छ। म बाटोमा खासै तपाईँहरूलाई अब भ्लग गर्न त लाग्छु, तर भ्लग गर्दा गर्दा मलाई बोल्न पनि आउँदैन गाइज। भ्लग गर्दा गर्दा पनि बोल्न आउँदैन, त्यही भएर भ्लग कसरी बनाऊँ के गरेर बनाऊँ भन्ने हुन्छ होइन। अगाडि गाडी देख्न सक्नुहुन्छ, गाडी परिरहेछ। सो बाटो चाहिँ A1 छ। हावा चाहिँ मजाले लगाइरहेछ, नोइज आउन सक्छ कि भन्ने मेरो डर छ है फेरि भ्लगमा चाहिँ। अहिले हामी यो बिरौटा तल यो डेभिस फल जाने बाटोतिर आइसकेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यताको बजार, बिस्तारै जानुपर्ने हुन्छ यहाँ चाहिँ।
डेभिड।
सो यहाँ चाहिँ पाताले छाङ्गो जाने, डेभिस फल जाने बाटो र अनि यता यो गुप्तेश्वर महादेव गुफा जाने बाटो है। एक दिन हामी यो गुफा पनि घुमेर देखाउनेछौँ अनि यो डेभिस फल पनि देखाउनेछौँ है। डेभिस फल बढेको बेलामा आउन पर्छ कि तर अनि तब राम्रो देखिन्छ। सो यो बजार काटिसकेपछि हामी ऊ त्यहाँ अलि पर माथिबाट राइट साइड लाएर जानुपर्ने हुन्छ। अहिले यता नयाँ बाटो बनेको छ भन्ने सुनेको थिएँ होइन। हामी चाहिँ पहिला यताबाट घुमेर जान्थ्यौँ, यता साङ्जा जाने बाटो यो हुँदै घुमेर जाने थियौँ। अहिले चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ होइन। सो बाटो चाहिँ जो पिचै बनेको छ अरे भन्ने सुनेको थिएँ। ऊ त्यो ट्याक्सी झरेको छ त्यहाँबाट, त्यही ठाउँबाट जाने बाटो छ भन्थ्यो, तर बाटो चाहिँ अलि टाढै पर्छ कि कसो होइन। यो अस्थायी प्रहरी चोकबाट यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ हामी। बाटो चाहिँ ठाडै रहेछ है।
यो गाडी कतै कतै जाने हो हामी।
बाटो चाहिँ यतापट्टि चाहिँ म फर्स्ट टाइम आएको, तर बाटो मलाई त्यति अनुभव पनि छैन यताको बाटो कस्तो छ भनेर। मान्छेहरू हिँडिरहेछन्, गाडीहरू पनि चलिरहेछ है। यहाँ पानी पनि रहेछ, ल नेचुरल पानी। अनि अहिले चाहिँ यो पुम्दीकोटमा चाहिँ सिसाहरूको यो के भन्छ यो स्काई त्यस्तो पनि बनाएको रहेछ। अनि अहिले फेरि कुमार कार्तिके अनि सरस्वती भगवान के के समथिङको मूर्तिहरू पनि राखेको छ भन्ने सुनेको थिएँ। अनि यस्तो ऐना राम्रो देखिँदो रहेछ। जस बिरौटा बजार यहाँबाट देखिन्छ। अहिले म यहाँबाट सिनेमेटिक सिन पनि खिच्नेछु है। बाटो चाहिँ घुम्ती घुम्ती छ, त्यही भएर ध्यान पुऱ्याएर हिँड्नुपर्ने हुन्छ, किनभने यस्तो घुम्तीमा चाहिँ उताबाट माथिबाट गाडीहरू अब कोही कोही बाइकहरू न्युट्रलमा नि आइदिरहेको हुन्छ होइन। त्यही भएर न्युट्रलमा आएको बेलामा झ्याप्प अगाडि बाइकहरू पऱ्यो भने एक्सिडेन्ट हुनसक्छ होइन। त्यही भएर एकदम ध्यान पुऱ्याएर बिस्तारै चलाएर जानुपर्ने हुन्छ हामी चाहिँ। ठाउँ ठाउँमा यस्तो सिसाको उस पनि राखेको रहेछ क्या, मिरर घुम्ती घुम्तीमा। बाटो चाहिँ लास्टै ठाडै रहेछ यार। टक्क यहाँ चौतारा पनि रहेछ बसेर खाने ठाउँ। यस बाटो पिच भइदिएको भएर सजिलो भयो गाइज होइन हामीलाई चाहिँ, किनभने पहिला उताबाट जानु पर्थ्यो अनि त्यही भएर बाटो पनि खासै राम्रो थिएन, अप्ठ्यारो हुन्थ्यो होइन। त्यही भएर अहिले चाहिँ यताबाट आएको हामी चाहिँ बाटो पिच पिचै छ, सायद यही बाटो होला जाने। अनि उता माथि शान्ति स्तूप छ, अनि त्योभन्दा माथिपट्टि शिवको स्ट्याचुहरू राखेको ठाउँ पुम्दीकोट। सो हामी चाहिँ अलिकति माथि गएर भिडियो गर्नेछौँ। तपाईँ देख्न सक्नुहुन्छ है यहाँ चाहिँ वे टु पुम्दीकोट शिवालय।
के शिव मन्दिर
यो बाटो ठाडै बाटो उक्लेर माथि पुग्नुपर्छ। पहिला चाहिँ हामी एकचोटि आएको थियौँ होइन, पहिला मेरो 220 बाइक हुँदाखेरि।
गएको बेलामा आएको।
अनि त्यतिखेर आउँदाखेरि चाहिँ यो बाटो पुरै कच्ची रोड थियो अनि हिलै हिलो थियो बाटो पनि। अहिले चाहिँ ग्राभेल गरेर टक्क प्लास्टर हानेर ढलान गरेर बनाएको रहेछ। ओहो, बाइकले पनि नताल्ला जस्तो गर्छ त यार। ल गाइज हामी जानुपर्ने ऊ परको पुम्दीकोट है गाइज है, हामी जानुपर्ने पर सिद्धार्थ थकाली भान्साघर।
यता होटल देखिन्छ नि।
यताबाट यहाँ तलबाट फेवाताल पनि देखिन्छ। हामी अझै माथिपट्टि जानुपर्ने हुन्छ। मान्छेहरू शिवालय मन्दिरबाट फर्केको होला सायद, धेरै नै मान्छेहरू हिँडिरहेछ है यो बाटो चाहिँ। हामी आउन त आयौँ, यही बाटो होला जानुपर्ने त। बाटो लास्टै घुम्ती छ यार, तल्लो गाउँ जाने यही बाटो त हो।
यही बाटो हो कि ललितपुर चोकबाट कुदाउनु त।
एकचोटि हामी यही बाटो पनि हिँडे जस्तो लाग्थ्यो
यो बाटो आएको हो कि एकचोटि चाहिँ हिलो बाटो आउँदाखेरि
अँ त नि है।
अनि हामी तिनले भयो।
हामी एकचोटि यो बाटो आइसकेको थियौँ है पहिला पनि।
त्यही जान लागेको हो।
बल्ल याद भयो है मैले, पहिला पहिला आएको बाटो बल्ल याद भयो गाइज। अहिले चाहिँ जे होस् बाटो पुरै पिच बनाएर रहेछ। ल ठिक छ, यो बाटो यहाँबाट चाहिँ कच्ची रोड थियो पहिला,
हिँडेर जाने बाटो।
यहाँ माथिबाट हिँडेर जाने।
आउँदैन कि?
वा बाटो चाहिँ जे होस् मक्खन बनाएर रहेछ है।
हालिदिनु
पुम्दीकोट 1.5 किलोमिटर यहाँबाट। यस्तो यस्तो बारहरू पनि लगाएर टक्क सेफ्टी बनाएछ बाटो चाहिँ, भिरबाट नगुल्टियोस् भनेर है। बाटो चाहिँ लास्टै घुम्ती छ।
डर लाग्यो बाटो।
अनि यो पुम्दिकोट आउँदाखेरि चाहिँ अलिकति तल बाइक पार्किङ गरेर हिँड्न पर्छ रे भन्ने सुनेको थिएँ। कतिको हिँड्न पर्छ, पहिला जस्तो माथि नै लान दिँदैन रे बाइक चाहिँ। हेरौँ कहाँसम्म लान दिन्छ। ल हामी
अरे भगवान्ले मलाई चाहिँ त्यो
लगभग आइसक्यौँ, यताबाट यता राइट लाग्न पर्ने हुन्छ।
यही हो बाटो।
तपाईँलाई लगभग बाटो चाहिँ मैले भ्लगबाटै देखाएको छु, सो हेर्नुहोस्। मन परेदेखि मेरो भिडियोलाई लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस्। बाइक चाहिँ हामी कतापट्टि हुन्छ पार्किङ, धेरै नै तल पार्किङ गर्नु पर्यो भने चाहिँ हिँडेर जान अलि मुस्किलै पर्छ गाइज
ओहो, कति आएको।
है। सो बाटो चाहिँ लास्टै प्याक रहेछ, हामी जानुपर्ने माथि।
अनि यो राख्नु
मान्छेहरू चाहिँ भिडभाड धेरै नै छ जस्तो लाग्यो, जहाँसम्म लाग्छ। गाडीले ल्याङ हानिदियो त। सो म माथि नै गएर भिडियो गर्छु होला सायद होइन। आमामा बाटो चाहिँ लास्टै ठाडै छ है गाइज। यहाँबाट चाहिँ पहिला आउँदा चाहिँ हामीलाई बाइक लान दिएको थिएन, तर आज चाहिँ बाइक हामीले यतैसम्म लिएर आयौँ होइन, माथिसम्मै।
नो पार्किङ देख्यौ, यहाँ पार्किङ हुँदैन।
ल
तपाईँ चाहिँ हालेर तिमी तल देखाउने मैले भने होइन।
सो सबैले बाइक लिएर आइरहेछ।
ऊ माथि लडायो।
हामी चाहिँ पुम्दिकोट शिवालय मन्दिरभित्र प्रवेश गरिसकेका छौँ। सो मान्छेहरू इन्डियन प्राय यहाँ इन्डियनहरू, नेपालीहरू सबैहरू मान्छेहरू आउँछन् होइन, विदेशीहरू पनि आउँछन्। ऊ तपाईँ देख्न सक्नुहुन्छ अगाडि विदेशीहरू पनि। शिव टेम्पल त यता छ है, अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अहिले त यहाँ पुरै यस्तो चस्मा सस्मा बेच्ने राख्ने ठाउँहरू पनि रहेछ। जय भोलेनाथ। गेट, बाप्रे बाप, अगाडि यस्तो देख्न सक्नुहुन्छ है। यो सायद पानी ट्याङ्की पनि हुनसक्छ। ल हामी चाहिँ अहिले धेरै वर्षै भयो होला सायद हामी यहाँ नआएको पुम्दिकोट पनि। अनि टक्क अगाडि देख्न सक्नुहुन्छ पुम्दिकोटको शिव स्ट्याचु। यो शिव स्ट्याचुको पछाडिपट्टि ठुलो डमरू पनि बनाएको छ होइन। अनि शिव स्ट्याचु चाहिँ यस्तो छ है पछाडिबाट। अनि त्यहाँ त्यो ठुलो नागको बेरिएको पनि बनाएको रहेछ। तलपट्टि देख्न सक्नुहुन्छ है हामीले यो शान्ति स्तूपा। खासै मौसम क्लियर छैन है, त्यही भएर अलि राम्रो देखिँदैन। उ त्यहाँ तलपट्टि देखिएको चाहिँ यो फेवाताल लेक साइड, अनि त्यो शान्तिको स्तूपा। अनि त्यतापट्टि देखिएको कुन ठाउँ हो खै थाहा भएन। अघि हामी आएको बाटो होला सायद त्यो बिरौटा सिरौटा। अनि ऊ तल पुरानो एयरपोर्ट पनि देखिन सकिन्छ है। अनि हामी उता तलबाट आएको भए यो ठाडै उकालो चढेर पनि आउन सकिन्छ है यो ठाउँमा। घाम लागिरहेछ, गर्मी भइरहेछ। अनि यता अगाडि मेरो वाइफले चाहिँ भिडियो बनाइरहेछ। अनि मेरो छोरी यता हेर्देऊ, हाई गरिदेऊ, हाई हाई गाइस, के भनिदेऊ त, के गर्ने रे?
हाई गाइस, भिडियोको लाइक गरेर च्यानल
अलि राम्रोसँग भन न, के भन्ने रे, के भन्ने रे?
के भयो अरे
यता हेरेर भन्नु न छिटो।
भन्नु
लाइक गरो,
भिडियोको लाइक गरो,
भिडियोको लाइक गरो, च्यानलको सब्सक्राइब गरो।
सब्सक्राइब गरो, भिडियोको लाइक गरो। ल है गाइस, भिडियोको लाइक गरो, च्यानलको सब्सक्राइब गरो अरे है मेरो छोरीले।
ल, यो लाएर भनिदिनु, यो लाएर भनिदिनु न प्लिज। के हालिदिनु
यता खेल, यता हेर न।
यता उता धुपबत्ती छ है।
भुवनेश्वर महादेव मन्दिर यहाँहरू जस्तै मनका धनी दाताहरूको दान र सहयोगलाई सङ्कलन गर्दै पुम्दीकोट कोष विकास समिति मार्फत 2073 सालदेखि दान र सहयोगको मुख्य माध्यमबाट रसिदहरूमा आफू सक्दो दान, आफू सक्दो सहयोग गरौँ। कैलाशधाम सुमेरु पर्वत निर्माण कार्यमा सहभागी बन्दै आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्था, समूह, कीर्तिगणका नाम। भारत देशले भोले बाबा के दर्शनार्थी।
सरस्वती माता हो कि दुर्गा माता हो यो? दुर्गा माता होला सायद होइन। अनि उता कुमार कार्तिके, ए नै यो पार्वती सरी, अनि त्यो कुमार कार्तिके रहेछ है। घाम चाहिँ लास्टै चर्को लागेको भएर हामीले भिडियो अलि राम्रो लिन पाएन। ओहो, अनुहार पनि केही देखिएन घामले गर्दाखेरि। अनि एउटा सिंह, दुईवटा सिंह, तिनवटा, चारवटा, पाँचवटा, समथिङ पाँचवटा होला है कुमार कार्तिके। कुमार कार्तिके चाहिँ मयुरमा बसेको रहेछ। अहिले यो नयाँ बनेको है। छोरी गर्मी भयो,
अँ गर्मी भयो।
यता हेर्देऊ त, यता हेर्देऊ न बाबालाई, यता हेर न, छुच्चो भएर बोल्छ।
यता हेर्नु न, जाउँ। अलिक कसले मिठो हालिदिनु है, कसले मिठो हालिदिनु
मकै बल्नु भनेको दिदीले चाहिँ मकै हामी खान लगाएको।
यो
कति रुपियाँ मकै हो दिदी?
50 रुपियाँ हो।
50 रुपियाँ एउटाको?
उठान यहाँबाट यो हालिदिनु न, यसमै हो नि।
आमा, 50 रुपियाँ एउटा घोगाको मकै लगाए। यहाँ हाम्रो किङकङले
अँ उडाएको के हो? ल बाबु
लिएर हिँड्न, लिएर हिँड्नु। अहिले चाहिँ हामी यो पुम्दीकोटबाट घुमेर पनि फर्किसकेको छौँ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई पुम्दीकोट आएर देखाएको छु के अरे। मन परेदेखि लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होइन गाइज। अब हामी चाहिँ तलपट्टि गएर खाजा खानुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ पसलहरू थुप्रै खुलिरहेको रहेछ है, खाजा खाने पसलहरू थुप्रै छ यतातिर। यतै खाने हो कि खाजा?
तल जाऊँ, तल जाऊँ।
तल जाने? पहिला चाहिँ हामीले यहाँ पार्किङ गरेर जाँदाखेरि 50 रुपियाँ तिरेको थियौँ कि।
कुन बाटो जाने हो बुढो?
खै अघि आएकै बाटो जाउँला, हुन्न?
म त उता डराएको त्यो बाटो, बिस्तारै जाउँ न त।
सर्टकट हुन्छ कि त्यताको बाटो? हामी उता
भए पनि कस्तो डेन्जर बाटो देख्नु।
पहिलाको बाटो चाहिँ घुम्ती छ कि।
जाउँ न त।
पार्किङ स्थल यहाँ पनि बनाएको छ है। र भुइँसारी भन्ने ठाउँबाट चाहिँ तलपट्टिको भ्यूहरू पनि देखिँदो रहेछ। यो टिन राखेर पनि यहाँ छेकबार गरेको छ।
चाइनिज गुम्बा टाढै पर्छ नि,
त यति नजिक छ त।
माथिबाट चाइनिज गुम्बा त्यहाँ तल टाढै पर्दो रहेछ। जे होस्,
यस्तो सिधा भन न।
अगाडि यो रोडमा राखेको मिरर रहेछ होइन, यसले चाहिँ यस्तो घुम्ती घुम्तीहरूमा चाहिँ बाटोहरू चिनाउँछ के, उताबाट गाडी आएको छ कि आएको छैन भन्ने कुराहरू। र यो मिररले चाहिँ जे होस् हामीलाई चाहिँ दामी देखाइरहेछ है। तल पनि रेस्टुरेन्ट रहेछ, कोडी रेस्टुरेन्ट अरे गाइज है। ल गाइज, हामी यहाँ बिरौटा आइपुगेको छौँ। अब हामी कतापट्टि गएर हुन्छ खाजा खानुपर्ने हुन्छ, साह्रै नै भोक लाग्यो, भोक अति नै लाग्यो है, पानी पनि प्यास लाग्यो। पुम्दिकोट घुम्न गइएको थियो अलिकति, पुम्दीकोटमा साह्रै नै गर्मी, त्यहाँ प्लास्टरहरू सबै गरेको भएर त्यो प्लास्टरको ताप आउँदो रहेछ कि धेरै जस्तो त्यो पुम्दीकोटमा चाहिँ। कता गएर खाने त नि खाजा?
के खाने हो त?
खै के खाने हो, भोक लाग्यो जस्तो भयो क्या। 100को स्पिड मात्रै पुऱ्याएँ गाइज यहाँ चाहिँ, मलाई अलिकति मान्छे सट्टा आउँछ कि जस्तो लाग्यो कि, नत्र त पुग्छ नि हो स्पिड त यहाँ 115 120 गाइज, 125सम्म पुऱ्याएको छु मैले यो ठाउँमा स्पिड, मान्छे नहुँदा। कताबाट जाने हो? ल गाइज, आजको भ्लग चाहिँ तपाईँहरूलाई पुम्दीकोटको राख्दै यहीँ यतिबाटै भ्लग टुङ्ग्याउन चाहन्छु। हामी चाहिँ घर आइपुग्यौँ। बरु खाजा कहाँनिर खाने हो?